नेपाल विद्यार्थी संघको 53औं स्थापना दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। काठमाडौँमा भएको कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले गाउँ गाउँका विद्यालयमा नेविसंघको कमिटी गठन गर्न निर्देशन दिए। उनले नेविसंघ बलियो हुनका लागि गाउँका स्कुलमा कमिटी आवश्यक रहेको बताए।
जबसम्म स्कुलमा नेविसंघको स्कुलभित्र नेविसंघको न्युक्लियस हुँदैन, गठन हुँदैन, तबसम्म भोलि आउने तिनै हुन्। अहिले एमाले होस्, माओवादी हुन्, यिनीहरू सबैले स्कुलमै बनाएका छन् कमिटी। स्कुल कमिटीबाट आउने हो, धमाधम माथि आउने भए ती युवा हुन्, तिनै विद्यार्थी हुन्।
प्रधानमन्त्री देउवाले नेपाल विद्यार्थी संघहरू पढाइमा समेत अब्बल हुनुपर्ने बताए। विद्यार्थी राजनीतिमा मात्रै संलग्न नभएर पढाइमा समेत ध्यान दिनुपर्ने उनको भनाइ छ।
हर किसिमले अबको च्यालेन्ज भनेको पढाइमा पनि योग्य हुनुपर्छ। पढ्नुमा फेल हुने कारण नेता बन्छ त्यो। पढाइमा पनि जित्नुपर्छ। त्यस कारण चाहिँ के छ भने अब हर ठाउँमा यत्रो कम्पिटेटिभ एज आएको छ, कम्पिटेटिभ जमाना आएको छ, अत्यन्त प्रतिस्पर्धामा आएको छ। त्यस कारण चाहिँ नि पढाइमा पनि अब्बल, चुनावमा पनि अब्बल, नेविसंघ सब ठाउँमा नेविसंघ अब्बल हुनुपर्छ। भोलि मात्रै तपाईँहरू हुँदैन, भोलि देश हाँक्ने तयारी गर्नुहोस्। अहिलेदेखि नै 10 वर्षपछि, 15 वर्षपछि हुनु होला।
कुनै बेला नेविसंघको अध्यक्ष समेत रहेका कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले विद्यालय तहमा समेत नेपाल विद्यार्थी संघले विशेष अभियान चलाउनु पर्ने बताए।
आज नेपाल विद्यार्थी सङ्घको सबै साथीहरूलाई म अपिल र आग्रह गर्न चाहन्छु, जानुस् अब देशभरिका प्लस टूहरूमा खोज्नुहोस्, देशभरिका प्लस स्कुलहरूमा खोज्नुहोस्। त्यस्तै विश्वप्रकाश जस्तै तपाईँ जस्तै अर्को कोही विद्यार्थी नेविसंघको कलम र मसाल अङ्कित झन्डा बोकेर, हृदयमा आगो बोकेर, आँखामा देशको लागि सपना बोकेर अगाडि आउन खोजिरहेको छ, उसलाई खोज्नुहोस्। आजको मितिमा त्यो सङ्कल्प गर्नुहोस्।
नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पाले आगामी स्थानीय तहको चुनावमा नेविसंघले 10 लाख मतदाताको जिम्मा लिने घोषणा गरे। उनले विद्यार्थीको समस्यालाई समाधान गर्न पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
10 लाख मतदाताको जिम्मा लिन चाहिँ आजको 53औं दिवसबाट हामी चाहिँ आह्वान गर्न चाहन्छु र घोषणा गर्न चाहन्छु। आज हामीले विभिन्न विश्वविद्यालयका जुन गोल्ड मेडलिस्ट विद्यार्थीहरूलाई पनि सम्मान कार्यक्रम राखेका छौँ। त्यो सँगसँगै आज हामीले विद्यार्थीहरूको समस्यालाई मध्यनजर गरेर नेपाल विद्यार्थी सङ्घको हामीले एप तपाईँको आज एप हामीले सार्वजनिक गर्दैछौँ। त्यो एप मार्फत हामीले तपाईँको चाहिँ दार्चुलामा रहेका विद्यार्थी साथीहरू पनि तपाईँको धनगढीमा आएर तपाईँको चाहिँ ट्युसन पढ्ने अवस्था बन्द हुनेछ भनेर भन्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, ताप्लेजुङका विद्यार्थीहरू पनि तपाईँको चाहिँ बिर्ता मोडमा आएर ब्रिज कोर्स पढ्ने तपाईँको चाहिँ त्यो सिस्टम बन्द हुनेछ र त्यो एपबाट तपाईँले आफ्नो घरबाट बसेर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ।
विक्रम सम्वत 2027 साल वैशाख 6 गते नेपाल विद्यार्थी संघको स्थापना भएको थियो। तत्कालीन समयमा राजनीतिक दलहरूलाई राजनीतिक गतिविधि गर्न प्रतिबन्ध लागेको बेला गठन भएको नेविसंघको समेत नेतृत्वमा नेपालमा पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन सुरु भएको थियो। नेपालको विभिन्न राजनीतिक आन्दोलनमा अग्रणी भूमिका खेल्दै आएको नेविसंघ पछिल्लो वर्षहरूमा भने टिके प्रणालीबाट नेतृत्व चयन गर्न थालेपछि भने संगठन कमजोर हुँदै आएको आकलन हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबिर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ।